ल गाइज, हामी चाहिँ फाइनली लेले साइडमा छौँ। अब निक्लिने बेला हुन लाग्यो। हाम्रो बुलेरो पनि आइसकेको छ, देख्न सक्नुहुन्छ। सामानहरू लोड भएन। एको भ्यू हाम्रो ट्रस उठ्दैछ, हाम्रो ट्रस चाहिँ अहिले यस्तो छ यताको माहौल। आज चाहिँ सब केटाहरू छुट्टीमा घर जाँदै है त। ल त्यही हो गाइस, यतातिरको हल्का पारा पनि हेरिदिउँ न। बाइक पनि जक्खर भएर बसिसक्यो। ल गीता छ, यस्तो छ यो। हेलो भाइ,
लाजै लाग्दैछ त।
नुहाउँदै हो? ल ठिक छ। यस्तो छ यताको माहौल लेले साइड।
साइडमा गान बनाउँदैछु। के भन्छ तनाव छ एक्लै यहाँ तर साथी साथीमा यस्तो भएको छ।
ल ठिक छ, तेरो पनि सोल्युसन निक्लिन्छ है त। जक्खर पारामा अब लाग्न लाग्यो हामी भक्तपुर, गठार भक्तपुरसम्म म देखाउँदै लानेछु तपाईँहरूलाई आज। लगभग यतातिरको माल पनि लोड भइसकेछ जस्तो। दाइ के छ, तपाईँलाई कसले पठाएको? ल ठिक छ, गठार भक्तपुर जानु त होला नि होइन?
यो सामान चाहिँ कहाँ झार्ने? मिसिन कहाँ झार्ने?
मिसिन झार्ने भनेको यो इमा के रे साना गाउँमा मिसिन झार्ने, अनि त्यहाँबाट लाग्छौँ हामी गठाघर। ल ओभरअल भ्यू यस्तो छ है।
रातो तार ल्याउनु त्यो 6 mm को। ओइ, त्यो 6 mm को रातो तार लिएर आइज है।
केटाहरू पनि आइसके मजाले। आज त अफिस आज आएको केटाहरू एकदम खुसी छन्।
अगाडि हेरौँ ल, अगाडि।
हेलो सनम भाइ,
How are you?
I'm good and you?
I'm fine.
ल ठिक छ, के के लोड भयो? ल दामी लोड भइसक्यो। अब चाहिँ हामी निक्लिनु पर्ने हुन्छ। अब फेरि हाम्रो डिजी बिग्रिएको थियो, डिजी बिग्रिएको कारणले गर्दा हामी लाग्यौँ अब बनाउनतिर। अब आउनेछौँ फेरि एक दुई दिनमा है त। त्यही हो गाइज। ल बिग्रियो, काम पनि हुनु पाएन, ट्रस तिनवटा मात्रै उठ्यो। त्यही हो गाइज। यस्तो छ है त गाइज। ओभरअल लेलेको भ्यू देखाउँछु है त म। हजुर भन्नु न, के छ बाबु,
एकदम
के छ आजको दिन कसरी बित्यो तेरो?
आज बेकार बित्यो, जेनेरेटर खराब भएर।
हो ल त्यही हो गाइज, केटाहरू सब रेडी भइसक्यो होइन। के छ अब जाने हो?
जाने अब कलकत्ता जाने।
जाने?
कहाँ जाने कारखानामा?
ल ठिक छ, भाइको प्याकिङ पनि राम्रै भएछ यार, पुरा सामा धामा सहित हो। ल सही हो सही हो। ल के छ भाइ, केही बोलिदिउ नि त तिमी।
भिडियोहरू लाइक सब्सक्राइब प्लस सेयर गरिदिनु होला, सबैले माया गरिदिनु होला मेरो दाइलाई। हस् त, जय नेपाल। ए राजु, हाले बाँदर।
के मन दाइ?
नमस्ते हजुर, आदरणीय सभापतिज्यू, उपस्थित भएका यहाँ सम्पूर्ण हाम्रो सुपरभाइजर दाइलाई ढोग गरे।
आमा कडा दियो है गाइस, कडा दियो यसले त।
कस्तो
ल
चस्मा
ओइ जानु, गाडीमा जाने हो?
2 मिनट दाइ। के चस्मा अब फेरि बरु माथि जानु म।
ल
आमामा जक्खर बाह्रमा बाइक पनि रेडी छ। अब चाहिँ जानुपर्ने हुन्छ गाइस है त। ल त्यही हो, अब निक्लिनु पर्ने हुन्छ, बाटोमै देखाउँछ है त। ल हामी चाहिँ लाग्यो है त साइडदेखि। ल
दामी सर्कल हाल न।
ल अब चाहिँ गाइज फाइनल्ली लेलेदेखि लाग्यो हामी गट्ठाघरतर्फ। यो चाहिँ लेले हो गाइज, तपाईँहरू देख्न सक्नुहुन्छ। यो हामी अब चापागाउँ दोबाटो लगभग लगभग पुगिसक्यौँ है त।
त्यही हो, हेटौँडा जाने बाटो पनि यतैतिरबाट पर्छ है गाइज, तपाईँहरू देख्न सक्नुहुन्छ। ल हामी चाहिँ फाइनल्ली चापागाउँ बस पार्क पुगिसक्यौँ।
तलको प्लानिङ त खिच्नुपर्छ क्या।
अब चाहिँ लाग्छौँ हामी धापाखेलतर्फ है त।
ल यो भयो, खाजा खाएर जानुहुन्छ
हामी सर्टकट हान्दैछ है गाइज, you can see.
चार्जर त बोकेको बोल्न। पुरै आउला जस्तो।
Wow, यस्तो दामी ठाउँ छ नि गाइज यार, यतातिर यार तपाईँहरू आउनु सक्नुहुन्छ। यस्तो दामी ठाउँ छ यार, भाइब चाहिँ छुट्टै क्या यतातिर। वाउ, सिटी यार छुट्टै देखिन्छ उतातिर होइन, लेफ्टमा हेर्दाखेरि सिटीहरू छुट्टै देखिन्छ, दामी भाइब्स, गाउँको भाइब्स आउने है गाइज, आउनु सक्नुहुन्छ तपाईँहरू पनि।
हजुर।
You can C बवाल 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 है त गाइज। ल
ल हामी चाहिँ अहिले यहाँ यो के हो, यो ठाउँै थाहा भएन यार, तर जे होस् दामी ठाउँमा छौँ है गाइज। मसँग शत्रु भाइ पनि छन्। हेलो।
हेलो।
ल यस्तो छ हेर्नुहोस्, भ्यू यस्तो बवाल छ है। यहाँ यता टपमा एउटा मन्दिर पनि रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो गरेर देखाइदिन्छु म टपमाको मन्दिर, यस्तो छ है त सर। ल लाग्छौँ हामी चाहिँ। ल
ल गाइज, हामी चाहिँ पुगिसक्यौँ, लगभग लगभग धापाखेल पुगिसक्यो है त गाइज। यस्तो राम्रो ठाउँ छ यार, यो ललितपुर हो होइन, तपाईँहरू कहिले काहीँ घुम्न आउनु सक्नुहुन्छ। यस्तो दामी ठाउँ यार, खेतबारी घरहरू बन्दै, गाउँको भाइब्स क्या पुरै क्या। एकछिनपछि आउँदाखेरि कस्तो हो कस्तो के फेरि सहरहरू देखिन्छ गाइज, देख्न सक्नुहुन्छ।
पुरै गाउँ जस्तो छ है।
ल गाइस, हामी चाहिँ अब धापाखेल रोड सुरु भयो है त, हामी राइट लाग्यौँ। ल अब चाहिँ धापाखेलको रोड, यो अलिकति बिग्रेको बाटो छ गाइस, यो चाहिँ त्यति राम्रो छैन होइन। अब यहाँबाट जेम्स स्कुल सुमेर हस्पिटल नपुग्दासम्मको बाटो चाहिँ अलिकति खराब छ, बाँकी ओभरअल एकदम गुड छ। हामी सातो बाटोको हाइवे छुइसक्यौँ भने एकदम गुड छ है गाइस बाटो, देख्न सक्नुहुन्छ। ल हामी चाहिँ सातो बाटोतर्फ लाग्यौँ। अब चाहिँ हामी धापाखेल क्रस भइसकेको छौँ गाइज। लाग्यो अब सातो बाटोतिर। त्यही हो, सर अगाडि लागौँ। अब चाहिँ थोरै अगाडि चाहिँ यहाँ थोरै अगाडि चाहिँ गाइज एउटा त्यो छ क्या, यो एरियामा चाहिँ बर्खामा पानी थप्प जम्मा हुन्छ यार, बाइक स्कुटर डुब्छ, को कोलाई याद छ सो भनिदिनु होला कमेन्टमा है। त्यही हो, अब चाहिँ हामी सर लाग्यो। यहाँ चाहिँ ओभर स्पिड हान्नु मिल्छ तर हेरेर हान्नुपर्छ गाइज, हेर्नुपर्छ यताउता बाइकहरू सुत्छ सुत्छ, कहिलेकाहीँ जेब्रा क्रसिङ पनि गरेर हान्नुपर्छ। यहाँबाट हामी चाहिँ लाग्छौँ लेफ्टतिर है त। अब यहाँ सातो बाटो पुग्यो लगभग, ल पुग्नु पुग्नु लाग्यो है। ल त्यही हो है त, जाम छ जस्तो छ यार। ल जाम पनि खुल्यो, हामी अब भक्तपुरतर्फ। यो चाहिँ कोटेश्वर हो गाइज। हामी चाहिँ लाग्यौँ अब भक्तपुरतर्फ।
हामी कारखाना आइपुगिसकेका छौँ, देख्न सक्नुहुन्छ करिब करिब आइपुग्यो होला। यस्तो छ कारखानाको माहौल चाहिँ। उहाँहरू ल के छ सन्तोष दाई?
ओ भाइ, यो पाइप कसले लगायो त्यो बाहिरको पाइप?
पाइप उता त्यहाँ गएको छ, के अरे त्योमा चार्दो बाटोमा।
त्यहाँको पाइप लगिदिनु भएको।
के छ दाई, ठिक छ नि? ल आइपुग्यो है त। आजलाई यतिमै भ्लग इन्ड गर्छु होला म। ल बाई।